रबि लामिछाने नेपालमा मात्रै होइन, भारतमा मात्रै होइन, विश्वभरि चर्चाको शिखरमा पुग्न कसरी सफल भए त? विश्वभरि नै रबि लामिछानेको चर्चा किन छ? विभिन्न राष्ट्रहरूले रबि लामिछानेलाई बोलाएर किन सहकार्य गर्न खोजिरहेका छन् त? यसको पछाडिको रहस्य आज मात्रै खुलेको छ। रबि लामिछाने एउटा सामान्य पत्रकार, एउटा सामान्य मन्त्री मात्रै होइन रहेछन्। यिनको क्षमताको आज विश्वले नै चर्चा गरिरहेको अवस्था छ। आज खुलेको विषयवस्तु तपाईँहरूलाई हामीले प्रस्तुत गर्दैछौँ। कस्तो देश बन्दैछ त नेपाल? अब प्रश्न यो आउँछ, किन एकपछि अर्को शक्तिशाली व्यक्तिमाथि सम्पत्ति विवरण दिन मानिरहेकै छैनन्? आखिर यस्तो के छ जसलाई सार्वजनिक गर्न उनीहरू तयार नै छैनन्? सम्पत्ति छानबिन आयोग गठन भएपछि पूर्व न्यायाधीशहरू नै किन तर्सिए त? किन उनीहरूले सार्वजनिक विज्ञप्ति निकालेर हामी विवरण बुझाउँदैनौँ भन्नु पर्यो त? कानुनभन्दा माथि को छ? न्याय दिनेहरू नै छानबिनबाट बाहिर बस्न खोज्दा जनताले के बुझ्ने त? अझ अचम्म त त्यति बेला भयो जब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत खुला रूपमा घोषणा गरे कि म सम्पत्ति विवरण दिन्न। आखिर किन? आयोगसँग डर कसलाई छ त? आयोग गलत हो कि छानबिनबाट भाग्न खोज्नेहरू गलत हुन् त? देशभर यही प्रश्न गुन्जिरहेको छ। यति बेलै अर्को एउटा दृश्य पनि चलिरहेको छ। एकातिर पुराना शक्ति केन्द्रहरू आयोगसँग जुधिरहेका छन्, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको भारतको 5 दिने भ्रमण पुरा गरेर फर्किरहेको अवस्था छ। दिल्लीबाट उनले दाबी गरेका छन् कि नेपालको समृद्धिको ढोका खुल्यो। तर प्रश्न फेरि उही के छ भने, के साँच्ची समृद्धिको ढोका खुल्दैछ कि नेपालमा अझ ठुलो राजनीतिक खेलको ढोका खुल्दैछ? प्रधानमन्त्री मोदीसँगको भेट पछाडि रबि लामिछाने यति आत्मविश्वासी किन देखिए त? भारतबाट फर्किए पछाडि नेपालको राजनीतिमा के परिवर्तन हुन सक्छ? किन उनका समर्थकहरू उत्साहित छन् र विरोधीहरू बेचैनी? यतिमै कथा सकिँदैन, कथा बल्ल सुरु हुन्छ। देशको अर्को ठुलो शक्ति मानिएको राप्रपा पनि भित्रभित्रै भत्किन थालेको अवस्था छ। महामन्त्री धवल शमशेर राणा सहित सयौं नेताहरूले पार्टी छाडेका छन्। आखिर किन फुट्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी? नेतृत्वमाथि किन यति ठुलो विद्रोह भयो? अब राजावादी राजनीतिमा हुनेवाला के छ त? अब यहाँ गहिरो गम्भीर प्रश्न पनि छ। उता सहकारी काण्ड झन विस्फोटक बन्दै गएको छ। 55 वर्षभन्दा बढी रकमको हिसाब खोजिँदैछ। सञ्चालकहरूको 3 पुस्ताको सम्मको पनि विवरण सार्वजनिक हुन थालेको छ। सम्पत्ति जफतको चेतावनी दिइरहेको अवस्था छ। आखिर ती अरबौं रुपैयाँ कहाँ गए? बचतकर्ताले आफ्नो पैसा फिर्ता पाउलान् कि नपाउलान् त? र सबैभन्दा ठुलो प्रश्न के छ भने, के नेपाल अहिले इतिहासकै सबैभन्दा ठुलो सम्पत्ति छानबिन अभियानतर्फ जाँदैछ त? के अब न्यायाधीशदेखि नेता, मन्त्रीदेखि कर्मचारी, सेनादेखि संवैधानिक निकायका पूर्व पदाधिकारीसम्म सबैको सम्पत्तिको हिसाब खुल्नेछ त? कि फेरि शक्तिशालीहरू कानुनभन्दा माथि साबित हुनेछन् त? आजको यो विशेष खबरमा हामीले तपाईँहरूलाई के खोल्दैछौँ भने, पूर्व न्यायाधीशहरूको सम्पत्ति विवाद, केपी शर्मा ओलीको चुनौती, रबि लामिछानेको दिल्ली सन्देश, राप्रपाको विस्फोटक विभाजन, सहकारी काण्डको नयाँ मोड र नेपालको राजनीतिमा सुरु भएको नयाँ शक्ति सङ्घर्षको पुरा भित्री चर्चा हामी गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला, किनकि आजका घटनाहरू केवल समाचारमा आधारित मात्रै छैनन्, भोलिको नेपालको दिशा तय गर्ने सङ्केत पनि बन्न सक्छन्। आउन सुरु गरौँ आजको विषयवस्तु। सर्वप्रथम सुरु गरौँ केपी शर्मा ओलीकै विषयवस्तुबाट। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार भनेका थिए कि सम्पत्ति विवरण म दिन्न, म दिँदै दिन्न। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले सम्पत्ति छानबिन आयोग पूर्वाग्रहका आधारमा गैर संवैधानिक ढङ्गले गठन गरिएको भन्दै सम्पत्ति विवरण नबुझाउने बुधबार बताएका थिए। यो कुनै संवैधानिक वा कानुनी निकाय होइन। देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अदालत लगायतका स्थायी र कानुनी निकायहरू हुँदाहुँदै तिनलाई बेवास्ता गरेर यो नयाँ समिति किन चाहियो? ओलीको पार्टीको राष्ट्रिय कार्यशालामा भनेका थिए, यसको एउटै उद्देश्य हो, एमाले लगायत पुराना पार्टीका नेताहरूलाई छानी छानी फसाउने। म स्पष्ट गर्न चाहन्छु कि यस्ता असंवैधानिक प्रतिशोधपूर्ण आयोगलाई हामी कुनै पनि मान्यता दिँदैनौँ। म त्यहाँ बयान दिन जान्न र सम्पत्ति विवरण पनि पठाउँदिन। राज्यले जे गर्न सक्छ गरोस्, यो राज्य संयन्त्र होइन, यो पूर्वाग्रह प्रतिशोधको पोको हो। मेरो घरमा आगो लगाएर सबै सम्पत्ति खरानी बनाएपछि राज्यले नै सम्पत्ति विवरण मागिरहेको छ, मैले के को विवरण दिने?
त्यही आगोको खरानी उठाएर दिने? गम्भीर प्रश्न गरेका छन् केपी शर्मा ओलीले। पछिल्लो समयमा धेरै खालका विवादहरू भएका व्यक्ति, धेरैजनाले केपी शर्मा ओलीको जुन हस्तक्षेप छ अनि देशलाई जुन बाटोमा लगिरहेका थिए, सबैजना रिसले चुर भइरहेको अवस्थामा उनले फेरि पनि यस्तो कटाक्ष, यस्तो खालको अभिव्यक्ति दिएको अवस्था छ। यो कत्तिको न्यायसम्मत हुन सक्छ? यिनले बोलेको कुरा कत्तिको वैधानिक हुन सक्छ? यिनले बोलेका वाक्यहरूमा के साँच्चीकै भोलि गएर यिनले आफ्नो शब्दमा अडिन सक्लान्? के बालेन सरकारले सम्पत्ति विवरण केपी शर्मा ओलीले जसरी भनेका छन् यिनीसँग डराएर बस्ला त बालेन सरकार? उचित प्रतिक्रिया तपाईहरूले पक्कै पनि लेख्नुहोला। अब आउनुहोस् फेरि यही सँगसँगैको विशेष अर्को प्रसङ्ग तपाईहरूको लागि, सम्पत्ति छानबिनसँग को को डराए त, कसरी डराए त, के का लागि डराए त, यो विषयवस्तुमा तयार पारिएको एक विशेष चर्चा तपाईहरूको लागि हामी जस्ताको तस्तै प्रस्तुत गर्न गइरहेका छौँ। पूर्व न्यायाधीशहरूले सम्पत्ति विवरण बुझाउने वा नबुझाउने विषय कानुनसँग सम्बन्धित रहेको बताउँछन् अर्का वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई। न्याय परिषद ऐन 2073 को दफा 29(1 मा न्याय परिषद सदस्य र न्यायाधीशले आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको विवरण प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र तोकिए बमोजिम ढाँचामा न्याय परिषद समक्ष पेश गर्नुपर्ने उल्लेख छ। यही दफाको उपदफा 3 ले सम्पत्ति विवरण गोप्य राखिने व्यवस्था पनि गरेको छ। वरिष्ठ अधिवक्ता भट्टराई बहालवालाले सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ भने कानुनले दिएको संरक्षण पनि केवल बहालवालाहरूलाई नै रहेको बताउँछ। पूर्व न्यायाधीशहरू छानबिनको दायरामा आउनु हुँदैन भन्नु युक्तिसङ्गत नभएको पनि उनको तर्क रहेको छ। गत आइतबार 17 गते बसेको पूर्व न्यायाधीशहरूको भेलाको निर्णय भन्दै बुधबार पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंहले विज्ञप्ति मार्फत सार्वजनिक गरेका थिए। महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएका खराब आचरण समेतको विषयमा कारवाही भई न्याय परिषदको सिफारिसमा पदमुक्त भएका बाहेकका न्यायाधीशहरूलाई संविधानले उन्मुक्ति दिएको तथा पूर्व न्यायाधीशहरूको सम्पत्ति छानबिनको विषय स्वतन्त्र न्यायपालिकाको अवधारणा प्रतिकूल भएको फोरमको दावी रहेको छ। फोरमको यस्तो दावीप्रति टिप्पणी गर्दै नेपाल बार एसोसिएसनका पूर्व महासचिव तथा वरिष्ठ अधिवक्ता लीला मणि पौडेलले भने, उहाँहरू आफूलाई क्लिनचिट लिने कुरामा चुक्नुभयो, यो गलत व्याख्या हो। पदमुक्त भएका कारबाहीमा परेका भन्दा पनि हामी खराब छौँ, त्यसैले हामीलाई छानबिन मिल्दैन भने जसरी आउनुभयो, पूर्व न्यायाधीशहरूले सम्पत्ति विवरण देखाएर छवि राम्रो बनाउने मौका गुमाउन नहुने पनि सुझाव रहेको छ। उहाँहरू पूर्व न्यायाधीशले आपत्ति नगरेको भए हुन्थ्यो, उहाँहरूको भनाइ युक्तिसङ्गत छैन। पूर्व न्यायाधीशलाई सम्पत्ति विवरण बुझाउन केहीले निषेध गरेको छैन, त्यसैले छानबिनको दायरामा आउनु हुँदैन भन्ने उहाँहरूको कुरा युक्तिसङ्गत छैन। भट्टराईले भने, भ्रष्टाचार निवारण ऐनले पदमुक्तलाई पनि भ्रष्टाचार मुद्दा लाग्ने भनेकाले पदमुक्त भइसकेको पनि सम्पत्ति विवरण बुझाउन रोक्ने कुनै कानुनी प्रावधान नरहेको पनि उनको भनाइरहेको छ। वरिष्ठ अधिवक्ता पौडेलले 2058मा भैरव प्रसाद लम्साल नेतृत्वको आयोगले गरेको छानबिन सम्झी उक्त आयोगले पूर्व न्यायाधीशहरूसहित 34,000 भन्दा बढी उच्च पदस्थको सम्पत्ति छानबिन गरेको थियो। न्यायाधीशहरूमाथि पनि छानबिन गरी कारबाहीको सिफारिस गरेको थियो। त्यति बेला न्यायाधीशको सम्पत्ति छानबिन गर्न नहुने कुरा नउठेको पौडेलको भनाइ छ, तर उक्त प्रतिवेदन हालसम्म पनि सार्वजनिक भने गरिएको अवस्था छैन। न्यायाधीश खराब छैनन् है भन्ने अवस्था बनाउनु पर्नेमा उल्टै उहाँहरूले हामी सम्पत्ति विवरण दिन बाध्य छैनौँ भनेर भन्नुभयो। यस्तोमा कारबाही योग्य सम्पत्ति रहेछ भनेर अनुमान गर्ने ठाउँ रह्यो, पौडेलले भनेका छन्। कुनै व्यक्तिको आफ्नो साथमा रहेको लिखित नबुझाए अदालतले सक्ने अनुमानबारे प्रमाण ऐन 2031 ले स्पष्ट पारेको छ कि जुन पूर्व न्यायाधीशहरूले आयोगलाई सम्पत्ति विवरण नबुझाएको हकमा पनि आकर्षित हुन सक्छ। उक्त ऐनको दफा 7 मा अदालतले अनुमान गर्न हुने विषय उल्लेख छन्। यसको खमा कुनै व्यक्तिको साथमा रहेको लिखित पेश गर्न अदालतले आदेश दिँदा पेश नगरेमा सो लिखित पेश भएको खण्डमा निज विरुद्ध प्रमाण लाग्ने किसिमको भनी अदालतले अनुमान गर्न सक्ने अवस्था छ। पूर्व न्यायाधीश फोरमको विज्ञप्तिले त उहाँहरूको सम्पत्ति विवरण नै उहाँ विरुद्ध प्रमाण लाग्ने अवस्था छ कि भन्ने आशंका उत्पन्न गराउँछ, पौडेलले विषयवस्तुमा थपेका पनि थिए।
वरिष्ठ अधिवक्ता प्राडा गान्धी पण्डित पनि पूर्व न्यायाधीश फोरमको निर्णयले गम्भीर कानुनी त्रुटिको अवस्था सिर्जना गरेको बताउँछन्। बहालवाला रहँदा उच्च र जिल्ला अदालतका न्यायाधीशको सम्पत्ति छानबिन गर्ने अधिकार न्याय परिषदमा हुन्छ। सर्वोच्च अदालतका न्यायाधीशहरूलाई भने संविधानको धारा 101 बमोजिम महाअभियोग लगाएर हटाउन सकिन्छ, तर संविधान तथा न्याय परिषद ऐन लगायत कुनै पनि प्रचलित कानुन बमोजिम अवकाश प्राप्त न्यायाधीशहरूले कुनै आयोगमा सम्पत्ति विवरण बुझाउनु पर्ने छैन भन्ने व्यवस्था छैन। अर्थात् आयोगमा सम्पत्ति विवरण पेश गर्नुपर्ने छ र नभए आयोगको कारवाहीको दायरामा आउँछन्। न्यायाधीशको पदबाट अवकाश पाए पछाडि उनीहरू पनि सामान्य नागरिकको हैसियतले रहन्छन्। उनी भन्छन्, मैले न्याय सेवामा रही इमान्दारपूर्वक आर्जन गरेको सम्पत्तिको विवरण यी हुन् भनेर पेश गर्नुपर्नेमा गर्दैनौँ भन्नुको उनीहरूको इमान्दारिता र सच्चरित्रमा आँच आउने मात्रै होइन, आम जनतामा चासो पनि बढेको छ। पूर्व न्यायाधीश फोरमले भनेको छ, कानुन बमोजिम सेवानिवृत्त भएका पूर्व न्यायाधीशहरूलाई संविधानले प्रदत्त गरेको संरक्षण र उन्मुक्ति एवं स्वतन्त्र न्यायपालिकाको अवधारणा प्रतिकूल हुने गरी सम्पत्ति छानबिन आयोगको 30 वैशाख 2083 प्रकाशित सूचना बमोजिमको सम्पत्ति विवरण पेश गर्न नपर्ने भनी पूर्व न्यायाधीशहरूको बृहत भेलाले 17 जेठ 2083 निर्णय गरेको छ। आयोगलाई पालिका अध्यक्षदेखि प्रधानमन्त्रीसम्म, उपसचिव र सोभन्दा उच्च पदका कर्मचारीदेखि उच्च पदस्थका पिएसम्म सार्वजनिक पदमा रहेका वा पदबाट सेवानिवृत्त भएका वा हटिसकेका सबै पदाधिकारीको सम्पत्ति छानबिन गर्ने कार्यदेश छ। सोही अनुसार आयोगले विभिन्न 16 समूह बनाएर उनीहरूको सम्पत्ति विवरण समेत माग गरिसकेको अवस्था छ। सूचना पछाडि उनीहरूले सम्पत्ति विवरण बुझाउन सुरु गरिसकेका छन्। आयोगले गोरखापत्रमा सूचना प्रकाशित गर्दै 30 दिनभित्र आयोगमा आफै वा आफ्नो प्रतिनिधि हुलाक मार्फत वा आयोगको इमेल ठेगानामा सम्पत्ति विवरण दाखिला गर्न भनेको थियो। पहिलो चरण अन्तर्गत पदाधिकारीलाई सम्पत्ति विवरण पेश गर्न भनेको आयोगले उनीहरूको सम्पत्ति बारेमा उजुरी दिन पनि सार्वजनिक आह्वान गरेको छ। पूर्व न्यायाधीश भण्डारी नेतृत्वको आयोगमा तत्कालीन पुनरावेदन अदालत हाल उच्चका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, सर्वोच्चकै पूर्व न्यायाधीश चण्डीराज ढकाल, नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। आयोगले श्री 5 सरकार र नेपाल सरकारका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री तथा सहायक मन्त्री, तत्कालीन सांसद, सदस्य, व्यवस्थापिकाको रूपमा कार्य गर्ने संविधान सभाका सदस्य 2047, 2063 र हालको संविधान बमोजिम नियुक्त भई संवैधानिक निकायबाट पदमुक्त भएका वा हटेका प्रमुख वा प्रमुख तथा पदाधिकारी, पूर्व न्यायाधीशहरू तथा नेपाली सेनाको सेवानिवृत्त राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव वा सोसरह सोभन्दा माथिका अधिकृतहरूसँग मागेको थियो। त्यस्तै प्रदेश प्रमुख, प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री, राज्यमन्त्री तथा सहायक मन्त्री, प्रदेश सभाका सदस्य तथा पदाधिकारीको पनि सम्पत्ति विवरण मागेको छ। आयोगका अनुसार महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ता साबिकको जिल्ला विकास समिति र हालको जिल्ला समन्वय समितिका पदाधिकारी, स्थानीय तहका प्रमुख तथा उपप्रमुख, अध्यक्ष तथा उपाध्यक्ष, नेपाली राजदूतावास तथा कूटनीतिक नियोगका प्रमुख तथा कर्मचारीले पनि सम्पत्ति विवरण बुझाउनु पर्नेछ। त्यस्तै राजपत्र अङ्कित प्रथम श्रेणी सहसचिव वा सोसरह सोभन्दा माथिको पदका निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा, राष्ट्रिय मानव अधिकार सेवा, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरूलाई पनि विवरण बुझाउन भनेको छ। यो दायरामा कार्यालय प्रमुखको पदमा कार्यरत वा कार्य गरेको निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा, राष्ट्रिय मानव अधिकार सेवाको राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव वा सोसरहका कर्मचारी, कार्यालय प्रमुख पदमा कार्यरत वा कार्य गरेको नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागको राजपत्राङ्कित द्वितीय श्रेणी वा सोसरहको कर्मचारी, नेपाल राष्ट्र बैङ्कका गभर्नर, सञ्चालक समितिका पदाधिकारी, डेपुटी गभर्नर, कार्यकारी निर्देशक र राजपत्राङ्कित प्रथम श्रेणी वा सोसरह र सोभन्दा माथिका कर्मचारी पनि रहेका छन्। सम्पत्ति विवरण पेश गर्न भनिएका प्रचलित कानुन बमोजिम स्थापित सरकारी बैङ्क तथा वित्तीय संस्था, नेपाल सरकारका आयोग, प्रतिष्ठान, प्राधिकरण, बोर्ड, समिति, केन्द्र आदिका अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक, प्रबन्ध निर्देशक, प्रमुख कार्यकारी अधिकृत तथा राजपत्राङ्कित प्रथम श्रेणी वा सोसरह र सोभन्दा माथिका कर्मचारी पनि रहेका छन्। त्यस्तै नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेका सार्वजनिक संस्थानका अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक, प्रबन्धक, निर्देशक, प्रमुख कार्यकारी अधिकृत तथा राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिको कर्मचारी, नेपाल सरकारबाट अनुदान प्राप्त गर्ने विश्वविद्यालय, प्रतिष्ठान लगायतका निकायका पदाधिकारी र राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिका कर्मचारी पनि रहेका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, नेपाल सरकारका मन्त्री वा प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री, नेपाल सरकार वा प्रदेश सरकारका राज्यमन्त्री, सहायक मन्त्री वा संवैधानिक निकायका प्रमुख तथा सदस्य वा यस्तै पदमा रहेका व्यक्तिले नेपाल सरकार वा प्रदेश सरकारबाट पारिश्रमिक वा सुविधा लिने वा लिने नलिने गरी नियुक्त भएका वा नियुक्त भई गरेका सल्लाहकार, स्वकीय सचिव, निजी सचिव वा यस्तै पदाधिकारीबाट पनि सम्पत्ति विवरण आयोगले मागेको अवस्था छ। पदाधिकारीहरूको पैतृक तथा आफ्नो पालामा आर्जित चल अचल सम्पत्ति र त्यसका स्रोतहरू, तलब भत्ता, विदेश भ्रमण, घर जग्गा, सेयर कारोबार, वित्तीय संस्थाबाट लिएको ऋण, कृषि, पशुपालन, व्यापार, व्यवसाय, विश्लेषण लगायतबाट प्राप्त आय तथा व्यय र त्यो पुष्टि हुने कागजात आयोगबाट निर्धारित सम्पत्ति विवरण फारमका साथमा पेश गर्न भनेको अवस्था छ। सरकारको निर्णय बमोजिम सम्पत्ति छानबिन आयोग 2083 गठन तथा कार्य सम्पादनको शर्त राजपत्रमा प्रकाशन गरेर आयोगले काम थालेको अवस्था छ। अब कुनै पनि पदाधिकारी वा कर्मचारी 2048 देखि 2062-63 पछि पनि सेवामा कार्यरत रहेको वा सो अवधि पछाडि सेवाबाट अवकाश पाएको भए पनि एकपटक सम्पत्तिको विवरण पेश गर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। सम्पत्ति विवरणको फारम आयोगले वेबसाइटमा सार्वजनिक गरेको छ। त्यसको ढाँचा बमोजिम फारम भरेर बुझाउन भनिएको छ। जानी जानी अपूर्ण वा झुटो बेहोराको सम्पत्ति विवरण भरी बुझाउने वा तोकिएको अवधिभित्र सम्पत्ति विवरण नै नबुझाउनेहरूका हकमा कानुन बमोजिम हुने बेहोरा समेत सूचित गरिएको छ। एक वर्ष कार्यावधि तोकिएको आयोगले पहिलो चरणमा 2062-63 देखि 2082-83 चैत्र मसान्तसम्म सार्वजनिक पद धारण गरेका र उक्त अवधिमा बहाल रही हाल जुनसुकै किसिमले सेवाबाट अवकाश भइसकेको सम्पत्ति छानबिन गर्ने छ। अब आयोगले 2063 यताका सरकारमा रहेका बहाल तथा पूर्व पदाधिकारीहरूको सम्पत्ति छानबिनको विषयवस्तुलाई सुरु गरिरहेको अवस्था छ। दर्शक महानुभावहरू, यो अत्यन्त धेरै महत्त्वपूर्ण विषयवस्तु यहाँहरूको लागि हामीले प्रस्तुत गर्यौँ। यो विषयवस्तु अत्यन्त धेरै महत्त्वपूर्ण विषयवस्तु पनि थियो र यही विषयवस्तुमा आधारित हामीले एक विषयवस्तु एउटा तपाईँहरूको अगाडि प्रस्तुत गरिसकेका छौँ। अब आउनुहोस्, अर्को विषयवस्तु तपाईँहरूको लागि अत्यन्त धेरै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। आज सभापति लामिछाने फर्किने तर परराष्ट्र मन्त्री खनाल, शिशिर खनाल भन्ने दिल्ली जाने भन्ने विषयवस्तु तपाईँहरूको लागि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने औपचारिक भारत भ्रमण सम्पन्न गरी स्वदेश फर्किने दिन शुक्रबार परराष्ट्र मन्त्री शिशिर खनाल 3 दिने औपचारिक भारत भ्रमणमा प्रस्थान गर्ने भएका छन्। परराष्ट्र मन्त्रालयले बिहिबार मन्त्री खनालको भ्रमण तालिका सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्री खनालको यो पहिलो द्विपक्षीय औपचारिक विदेश भ्रमण हुनेछ। भ्रमणका क्रममा शनिबार नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा उनका भारतीय समकक्षीसँग औपचारिक द्विपक्षीय वार्ता हुने कार्यक्रम तय गरिएको अवस्था छ। त्यसै दिन मन्त्री खनालले भारत सरकारका केही केन्द्रीय मन्त्रीहरूसँग भेटवार्ता गर्नेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उनको शिष्टाचार भेटवार्ता हुने सम्भावना रहेको छ। प्रधानमन्त्री मोदीसँग परराष्ट्र मन्त्रीज्यूले शिष्टाचार भेट गर्नुहुने विश्वासका साथ तयारी गरिरहेका छौँ, परराष्ट्रका एक उच्च अधिकारीले बताएको कुरा अहिले समाचारमा आएको छ। परराष्ट्र मन्त्री खनाल औपचारिक भ्रमणका क्रममा शुक्रबार अपराह्न भारत जानुहुने कार्यक्रम छ र उहाँ आइतबार साँझ स्वदेश फर्कनुहुनेछ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बताएको विषयवस्तु अहिले समाचारमा आइसकेको छ। भारतीय समकक्षी डाक्टर एस जयशङ्करको निमन्त्रणमा उनी जान लागेका हुन्। भ्रमण दलमा परराष्ट्रको दक्षिण एसिया महाशाखा प्रमुख गेहेन्द्र राज भण्डारी, कार्यवाहक नेपाली राजदूत डाक्टर सुरेन्द्र थापा सहित नेपाली अधिकारीहरू रहनेछन्। परराष्ट्र मन्त्री खनाल र समकक्षी जयशङ्कर बीचमा 27 चैत्रमा हिन्द महासागरीय सम्मेलनमा सहभागी हुने कार्यक्रम र मौरिससमा भेटवार्ता भएको थियो। उनीसँग दोस्रो पटक परराष्ट्र मन्त्री खनालको भेट हुन लागेको हो र दुवै पक्षले व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा तथा जनस्तरको सम्बन्ध लगायत क्षेत्रहरूमा सहकार्य बढाउने उद्देश्यसहित पारस्परिक हितमा र त्यो विषयमा चाहिँ छलफल गर्नेछन्, परराष्ट्रको विज्ञप्तिमा उल्लेख गरिएको विषयवस्तु छ। अब दिल्लीमा सभापति लामिछानेले भनेको विषयवस्तुले अहिले देश तथा विदेशभरि पनि चर्चा भएको छ। देशमा मात्रै होइन, विदेशमा पनि रवि लामिछाने भनेको को हो त, के चिज हो त भनेर एकदमै धेरै चर्चा हुन थालेको अवस्था छ। राजसभा सभापति रवि लामिछानेले नेपालमा समृद्धिको नयाँ ढोका खोल्ने र खुल्ने बताएका छन्। नयाँ दिल्ली स्थित आइटिओको पेरेलाल भवनमा बिहिबार आयोजित नेपाली समुदायसँगको अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै उनले आफू समृद्धिको ढोका खोल्ने उद्देश्यसहित भारत आएको बताए। साथै उनले भ्रमणका क्रममा भएका उच्चस्तरीय भेटवार्ताप्रति सन्तुष्टि र उत्साह पनि व्यक्त गरेका थिए। रासोपा प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 5 दिने औपचारिक भ्रमणका क्रममा सोमबार दिल्ली पुगेका सभापति लामिछानेले मंगलबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तथा सोमबार गृहमन्त्री अमित शाह, विदेश मन्त्री डाक्टर एस जयशङ्कर र भाजपा अध्यक्ष नितिन नवीनसँग बेग्ला बेग्लै भेटवार्ता गरेका थिए। यसबीचमा ध्यानपूर्वक नेपालका कुराहरू सुनिए। मैले विभिन्न बैठकमा नेपालसँग सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता प्राप्त गरे, लामिछानेले समर्थकहरूको समूहलाई गरेको सम्बोधनमा भने, म प्रसन्न भएर आशा बोकेर फर्किँदैछु, आशावादी भएर अगाडि बढ्दैछु। नेपाल समृद्धिको यात्रामा भारतसँगै अघि बढ्नेछ। अब समृद्धिको ढोका खुल्यो। पार्टी सभापतिका रूपमा दिल्ली भ्रमणका क्रममा प्राप्त गरेको सम्मान र सद्भावलाई नेपाली जनताको सम्मान भन्दै लामिछानेले भने, हामीले पाएको सम्मान तपाईहरूमाथि भारत सरकारले गरेको हो। यो सम्मानका लागि भारत सरकार र भाजपालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी सम्मानित मात्रै भएर हुँदैन, समृद्ध पनि हुनुपर्छ। सभापति लामिछानेले विगतमा राजनीतिको ढोका खोल्न नेपालबाट भ्रमणहरू भएको दावी गर्दै आफू समृद्धिको ढोका खोल्न आएको बताए। नयाँ दिल्लीमा राजनीतिका ढोका खोल्नका लागि धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न आएको हुँ, लामिछानेले भने। समृद्ध नेपालको एउटा सपना हामीले सिङ्गो युगदेखि देखिरहेका थियौँ, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर आएको हुँ। रवि लामिछानेले अहिले यो खालको विषयवस्तु दिइसके पछाडि अहिले पछिल्लो समय निकै चर्चा पनि भइरहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ महामन्त्री राणासहित 187 जनाले पार्टी छाडेका छन् भनेपछि यो चाहिँ एकदमै दुःखद कुरा पनि भएको छ। यो विषयवस्तुलाई लिएर हामी अर्को एपिसोडमा यो विषयवस्तुसँगको सम्बन्धित विषय हामी प्रस्तुत गर्नेछौँ, राप्रपा फुटको विषयवस्तुलाई लिएर। र अहिलेका लागि भने रवि लामिछानेले जुन एउटा विश्वभरि जुन चर्चा कमाएका छन्, यसलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? रवि लामिछानेले विदेशहरूसँग यसरी मिल्दै हिँडिरहेको अवस्थाले अब नेपाल पक्कै पनि एउटा नयाँ मोडमा र विकासोन्मुख देशको हिसाबले अगाडि जान सक्ला कि नसक्ला त? तपाईँहरूको अनुमान के रहेको छ? तुरुन्तै कमेन्ट गर्न नबिर्स्नुहोला। रवि लामिछानेका समर्थकले जय रवि भनेर कमेन्ट गर्न पनि नबिर्स्नुहोला। नमस्कार।